हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल तरिकाले कोरेको मुलाको अचार रेडी गरेकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन एकदमै सजिलो छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु कोरेको मुलाको अचार। त्यसको लागि एउटा कराई बसालेँ र कराईमा मैले 2 चम्चा सेतो तिललाई राखेर यसरी भुट्छु। पिटपिट आवाज आउन्जेलसम्म। हजुरहरूले सेतो तिल नभए कालो तिल पनि राख्न सक्नुहुन्छ। यसरी चलाउँदै भुट्दै गर्नुपर्छ, नभए डढ्छ। अब भने हाम्रो तिल भुटिसकेको छ। यसलाई मैले एउटा भाँडोमा खन्याउँछु सेलाउनको लागि। खनाइसकेपछि यो सेलाइसकेको छ र यसलाई मैले मिक्सीको जारमा राखेर मसिनो पारेर पिस्छु। यो पनि एकदम पिसेर मसिनो भइसकेको छ। एउटा भाँडामा खनाउँछु र खनाइसकेपछि अब भने हामीले एउटा मुलालाई यसरी काटेर धोएर सफा गरेर यसको बोक्राहरू तास्नुपर्छ। यसरी मैले अब सबै बोक्राहरू तासेर फालिसकेकी छु र यसलाई मैले मसिनो बनाएर कोर्छु। यो अचार चाहिँ हामीले एकदम छिट्टो मिठो एकदमै थोरै समयमा नै बनाउन सकिन्छ र हामीले बनाउने बित्तिकै खान पनि सकिन्छ। मैले मुला पनि कोरेर लगभग रेडी गर्न लागिसकेकी छु। हेर्नुहोस् त, यत्तिको बनाएर कोर्नुपर्छ। हाम्रो मुला पनि रेडी भइसकेको छ। अब मैले हरियो धनियाँलाई पनि धोएर सफा गरेर लिएकी हुँ। यसलाई पनि एकदम मसिनो बनाएर काट्छु। अब मैले धनियाँलाई पनि सोही भाँडोमा नै राख्छु र मैले सानो फ्राई प्यानलाई बसालेँ। फ्राई प्यानमा मैले थोरै तेललाई राखेकी छु। यसमा मैले दुईवटा टमाटरलाई आधा आधा बनाएर काटेकी छु, मिडियम साइजको टमाटर। यसलाई चाहिँ हामीले गल्नी गरेर यसरी नै पकाउनु पर्छ। यसरी उल्टाइ पुल्टाइ गरेर यसरी टमाटर पनि पाकिसकेको छ। एउटा मैले प्लेटमा निकाल्छु। यसलाई सेलाउनको लागि छोड्छु र यसको बोक्राहरू पनि निकाल्छु। अब यसलाई मैले यहाँ अचार बनाउनको लागि यसैमा राख्छु। कोरेको मुलामा अघि भुटेर पिसेको तिलको धुलो, कागतीको रस, स्वाद अनुसार नुनलाई पनि राख्छु। अब मैले झान्ने बेलामा यसरी डढ्दैन, त्यही भएर यसरी खाल्टो बनाएर बेसार र मैले काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राख्छु। यसरी राखेर अब भने मैले एउटा फ्राई प्यानलाई बसालेँ र फ्राई प्यानमा मैले राखेकी छु तोरीको तेल। तोरीको तेल तातिसकेको छ। यसमा मैले थोरै जिरालाई राखेँ। हजुरहरूसँग मेथी छ भने मेथीलाई नै राख्नुहोला। अब भने मैले हरियो खुर्सानीलाई पनि काटेर त्यसैमा राखेकी छु र मैले अघिकै बेसार र काश्मीरी रेड चिल्लीमाथि ज्वाइँ बनाउँछु। यसरी ज्वाइँ बनाउँदा हाम्रो बेसार र काश्मीरी रेड चिल्ली पाउडर डढ्दैन। अब यसलाई चाहिँ लगभग हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ हातले नै गर्न लागेकी हुँ।
यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हाम्रो अचार रेडी भइसकेको छ। मैले एउटा कटेउरामा सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हजुरहरूले पनि छिट्टो मिठो थोरै समयमा यसरी नै बनाएर खानुहोला। हाम्रो मुलाको अचार एकदमै मिठो भएको छ, हेर्दै खाउ खाउ लाग्ने पनि भइसकेको छ। हवस् त, बाई, सी you next भिडियोमा।